राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलामा हामीले एकजना यस्तो व्यक्ति निम्त्याएका छौँ, झन्डै 30 वर्षदेखि प्रत्यक्ष रूपमा व्यापार व्यवसायमा संलग्न र पछिल्लो 2 दशकदेखि नेपालको यो फुटवेयरसँग सम्बन्धित विशेष गरी जुत्ता उत्पादनमा एउटा अग्रणी भूमिका खेलेको संस्था अथवा नेपालका जति पनि उपभोक्ताहरू छन् एउटा डियर हिल सुज भनेर एउटा जुन खालको ब्रान्ड छ त्यसको नेतृत्व गरिराख्नु भएको एकजना व्यक्तित्व हुनुहुन्छ। डियर हिल सुजका प्रबन्ध निर्देशक, त्यसै गरी बागमती प्रदेश हस्तकला सङ्घको अध्यक्ष र फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन अफ नेपालको पूर्व अध्यक्ष होमनाथ उपाध्याय आजको हाम्रो यो कार्यक्रममा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, सन्चै छ।
यहाँको यो म्याग्दीमा जन्मिनुभयो, म्याग्दीदेखि काठमाडौँको यात्रा अलिकति सम्झिनुहोस् न।
हजुर। अब खास गरेर अब म्याग्दीसम्म मैले एसएलसीसम्मको अध्ययन चाहिँ म्याग्दीमा गरेँ।
हजुर।
र पढाइको सिलसिलामा म काठमाडौँमा आएको हो।
हजुर।
अनि यहाँ आउँदाखेरि मेरो मामा हुनुहुन्थ्यो काठमाडौँमा र उहाँ सानोतिनो व्यापार गर्नुहुन्थ्यो पहिला, यो वैदेशिक व्यापार नै सँग रिलेटेड हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँसँग मैले उहाँको सहयोगीको हिसाबमा बिजनेसमा सुरुवात गरेँ हो।
हजुर। यो त्यति बेला यहाँले 30 वर्षभन्दा अगाडि व्यापार व्यवसायमा संलग्न हुँदाखेरि हाम्रो नेपाली समाजको मानसिकता एउटा ब्राह्मण परिवारमा जन्मिसकेपछि पढ्ने अथवा पढाउने यस्तै कार्यमा लाग्ने भन्ने जुन सोचाइ थियो, अहिलेसम्म पनि कता कता त्यो देखिन्छ। कुनै खालको कठिनाइहरू यहाँले झेल्नु पर्यो?
बिजनेसमा हामी अलग सेक्टरको मान्छे, यसमा आउँदाखेरि कतिपय कुराहरूमा हामीलाई अनुभव नभएर दुःख पाउने स्वाभाविक हो।
हजुर।
बिजनेस अनुभव हामीसँग नहुने र बिजनेस पिआरमा पनि अलिकति कमी हुने नयाँ मान्छे, त्यसले गर्दा अलिअलि समस्या हुने हो।
हजुर।
तर व्यवहारिक रूपमा धेरै गाह्रो अनुभव चाहिँ गर्नु परेन, किनभने म आउँदाखेरि एउटा स्थापित यहाँको व्यापारीको रूपमा मेरो मामा हुनुहुन्थ्यो बुद्धिप्रसाद पौडेल भन्ने, उहाँसँग मैले सहयोगी रूपमा काम गर्ने अवसर पाएँ।
हजुर।
र उहाँले चाहिँ पहिला यो हाम्रो 39-40 सालतिर, भर्खरै म 39 सालमा आएँ काठमाडौँबाट, म्याग्दीबाट, 40, 41, 42तिर यो झिटीगुन्टा भन्ने व्यवसाय हुन्थ्यो।
हजुर। म्याग्दीबाट काठमाडौँ।
यहाँबाट भरियाहरू लैजाने कि बाहिर लैजाने, लुगासुगा लगाएर लिने र उहाँले वैदेशिक सुविधाहरू उपयोग गरेर कारोबार गर्ने चलन थियो, बाहिर आउने जाने, त्यसैमा इन्भल्भ हुने अवसर पाएँ। अब बिहान बेलुका पढ्ने र दिउँसो उहाँहरूको कारोबारमा सहयोग गर्ने हिसाबले म यो बिजनेस व्यवसायमा छिरेको हो। त्यसपछि बिजनेस गर्ने क्रममा चाहिँ हामीले चाइनाबाट त्यति चलन चल्ती थिएन, थाइल्यान्ड र हङकङबाट रेडिमेड गार्मेन्टहरू इम्पोर्ट गरिन्थ्यो।
हजुर।
र त्यो तत्कालीन अवस्थामा मैले थाइल्यान्डबाट 92देखि 96सम्म ठुलो मात्रामा हामीले जिन्सहरू, गार्मेन्टहरू आयात गर्थ्यौँ र सँगसँगै जुत्ता पनि हामीले आयात गर्थ्यौँ।
हजुर। हजुर। हजुर।
र त्यसमा जुत्ता आयात गर्दै जाँदाखेरि गर्दै थियौँ र एकजना मेरो स्याङ्जाको साथी हुनुहुन्थ्यो दुर्गा नारायण श्रेष्ठ भन्ने।
हजुर।
म बुद्धनगरमा बसोबास थियो मेरो, भर्खरै 52 सालमा बुद्धनगरमा घर सर्किने म त्यहाँ सरेको थिएँ।
हजुर।
अनि सँगै डेरामा चाहिँ मेरो एकजना यसो सँगै मिल्ने साथी पनि चाहिन्छ भनेर ती दुर्गाजीलाई चाहिँ मैले घरसँगै बस्ने व्यवस्था गरिदिएको थिएँ। अनि बिहान बेलुका गफसफ गर्न उहाँ गइरहन्थेँ म।
हजुर।
अनि उहाँले इन्डियाको जुत्ता इम्पोर्ट गरेर बेच्नुहुन्थ्यो र उहाँ कहाँ म जाँदाखेरि उहाँको जुन भेन्डर छ साथी, दिल्लीको म्यानुफ्याक्चरवाला हो, अहिले उहाँ चाहिँ गडसन सुज भनेर बनाउनुहुन्थ्यो, अहिले एसपी सुज, रेडबर्ड भन्ने जुत्ता उत्पादन गरेर अहिले भुटानमा धेरै सप्लाई गर्नुहुन्छ।
हजुर। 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 हजुर।
दिल्लीमा नोइडामा फ्याक्ट्री छ अहिले पनि भनौँ।
उहाँसँग भेट भयो। मेरो यो म बिजनेसमा गार्मेन्टबाट जुत्तामा डाइभर्ट हुनेको चाहिँ प्रेरणा जे भन्यो भने संयोग दुर्गाको डेरामा म पुग्ने र इन्डियन म्यानुफ्याक्चर एकजना उद्योगीसँग त्यहाँ भेटघाट हुने र त्यही दिन चाहिँ हाम्रो संयोग चाहिँ दुर्गाजीको आमा बित्नु भएको थियो, उहाँ बर्खीमा हुनुहुन्थ्यो, 45 दिन नै पुगेको थिएन।
प्रेरणा अथवा त्यो संयोग समय।
अनि उहाँलाई डेरामा कोठामा बस्दाखेरि उहाँ नै अब बास बस्न आउनुभयो त्यो साथी दिल्लीवाला उहाँको भेन्डर, उहाँलाई आज रात एक रात चाहिँ तपाईँकै लगेर बसोबास खाने बस्ने व्यवस्था गर्नु, किन होटेलमा पठाउने भन्ने कुरा भयो।
हजुर। हजुर। हजुर।
अनि उहाँलाई मैले घरमा लिएर गएँ र सँगै बस्यौँ र भोलिपल्ट ब्रेकफास्ट गरेर हामी निस्क्यौँ र बिजनेसका गफहरू भए। अब कारोबारको बारेमा यताउता गफ भएपछि चाहिँ उहाँसँग चाहिँ मसँग प्रभावित हुनुभयो।
हजुर। त्यहाँबाट यो कामको थालनी गर्ने एउटा खालको यात्रा सुरु भयो।
त्यहाँबाट उहाँले चाहिँ त्यो जुत्ता चाहिँ उहाँले मैले पनि उहाँसँग कारोबार सुरु गरेँ।
हजुर।
त्यसपछि म यो व्यवसायमा इन्भल्भ भएँ भनौँ न, जुत्ता व्यवसायमा।
यो यो 2040को दशकको कुरा गर्दै हुनुहुन्छ यहाँले व्यापार व्यवसायमा।
होइन, म यो अहिले जुत्ताको कुरा गरिरहेको चाहिँ यो व्यापार व्यवसाय चाहिँ 40-41 सालतिरको कुरा हो, तर म जुत्तावालाको कुरा गरिरहेको छु, यो चाहिँ 57-58 सालको कुरा हो।
हजुर। यो 2040को दशकमा अरू व्यापार व्यवसाय अथवा ट्रेडिङको जुन गार्मेन्टको इम्पोर्टको कुरा गर्नुभयो, त्यतिखेरको व्यवसायको अवस्था अथवा 2050कै दशकमा 57 साल नै किन नहोस्, त्यतिखेरको व्यापार व्यवसायको अवस्था, सरकारका नीतिगत कुरा, यहाँको काम गर्न सहज अथवा असहज वातावरण र अहिले 2079मा त्यो काम गरिरहँदाखेरि यहाँले कस्तो खालको परिवर्तनको महसुस गर्नुभएको छ, विशेष गरी यो व्यापारको क्षेत्रमा?
अब यो 46 सालको परिवर्तनभन्दा अगाडि त व्यापार व्यवसायमा बाहिरी सामान आयात गर्नको लागि लाइसेन्स लिनु पर्थ्यो र सीमित यति डलर बराबरको लाइसेन्स फलानु आइटम भनेर लाइसेन्स दिन्थ्यो।
हजुर।
यो फ्री लाइसेन्स सिस्टम थिएन पञ्चायतकालीन समयमा।
पञ्चायतकालीन समयमा।
त्यति बेला चाहिँ हामीले अलिअलि फरेन गुड्स ल्याउनको लागि चाहिँ हाम्रा झिटीगुन्टा सुविधा भन्थ्यो, त्यो सुविधा अन्तर्गत मान्छेहरू लगाएर लिएर गएर उनीहरूलाई लगाएर उनीहरूले पाउने सुविधामा सामान ल्याइन्थ्यो।
हजुर। हजुर।
र अर्को चाहिँ डलर इन्कम सोर्स भएका विदेशमा पैसा कमाएका व्यक्तिहरूको पासपोर्टमा उनीहरूको नाममा जुत्ता के अरे सामान आयात गरेर उनीहरूको नामबाट भन्सार छुटाएर कारोबार गर्ने चलन थियो 46भन्दा अगाडि।
हजुर। हजुर। हजुर।
अनि अब 46 पछि चाहिँ यो खुल्ला व्यापार नीति आइसकेपछि इम्पोर्ट खुल्ला भयो। त्यसपछि चाहिँ हामीले चाहिँ आफ्नै फर्म कम्पनीको नाममा आयात निर्यातको फर्म दर्ता गरेर एलसी खोलेर आधिकारिक डकुमेन्टमा आयात गर्न सुरु गरेँ 46 पछि। अब त्यो पञ्चायतकालमा त फरेन गुड्सको काम गर्न धेरै गाह्रो थियो।
हजुर।
पछि 46 पछि चाहिँ 52, 53, 54, 55मा चाहिँ एकदम सहज हिसाबले बिजनेस एकदम ग्रोथ भएको अवस्था थियो। त्यति त तत्कालीन अवस्थामै यो अहिले जति पनि ब्याङ्किङ कारोबार, इन्सुरेन्स कम्पनीहरू, सबै कम्पनीहरू यो
हजुर।
48देखि 52 सालभित्र दर्ता भएका सबै कम्पनीहरू अहिले सञ्चालनमा छन् र नेतृत्व गरिरहेछन् र यो बिजनेसमा फड्को मारेको तत्कालीन अवस्थामै हो।
हजुर। हजुर। नेतृत्व गरिराखेका छन् यो क्षेत्रको। यो 2057 साललाई फर्केर हेर्दाखेरि नेपाली समाजमा एउटा जुत्ता लगाउने जुन एउटा चाख, सोख अथवा आवश्यकता हुन्छ नि, कस्तो थियो?
तत्कालीन अवस्थामा जुत्ता भनेको बाँसबारी मात्रै भन्ने चलन थियो। नेपालमा बाँसबारी छाला जुत्ता कारखाना एउटा थियो र कालो जुत्ता भन्दाखेरि हामीले पार्टी सुज, अन्य जुत्ता, हाफ बुट भन्दा नि भन्नुभन्दा पनि जुत्ता भन्दा बित्तिकै बाँसबारी भन्ने चलन थियो कि कालो जुत्तालाई।
हजुर। हजुर।
त्यसपछि चाहिँ अन्य जुत्ताहरूको नेपालमा त्यति धेरै ब्रान्डिङ भएर बिक्ने अवस्था पनि थिएन र केही व्यक्तिहरूले नेपाली जुत्ता भनेर त्यो बाँसबारी एउटा ब्रान्डिङ थियो।
हजुर।
अन्य जुत्तालाई चाहिँ हामीले उत्पादन गरे पनि विदेशी नामबाटै बेच्थ्यौँ, जस्तो भर्सेज, भ्यालेन्टिनो कुनै पनि विदेशी नामबाट राखेर आफ्नो बजार ब्रान्डिङ गर्ने चलनै थिएन।
अहिले जस्तो पछिल्लो पटक जुत्ता अनिवार्य जस्तो बनिएको छ नि, त्यति बेला अधिकांश मान्छेले जुत्ता लगाउँथे अथवा लगाउँदैनथे, त्यो नेपाली समाजको अलिकति त्यति बेलाको चित्रण कस्तो थियो?
अब त्यो तत्कालीन अवस्थामा जुत्ता भनेको कपडाका जुत्ता बढी बिक्थ्यो र यो खासाबाट अलिअलि चाइनिज जुत्ताहरू आउँथ्यो।
हजुर
स्पोर्ट्स सुज यति धेरै फेसनेबल जुत्ताहरू थिएनन्, सामान्य काला जुत्ताहरू बिक्थे र पहाडी इलाकामा अधिकांश चप्पलमै हामी स्कुल जाँदा नि चप्पल लाउँथ्यौँ, सामान्यतया चप्पलमै आवाजावत गर्ने धेरैजसो त्यस्तो नै चलन थियो र अफिस जाँदा नि मान्छेले प्रायः गरेर चप्पलमै पनि अफिस जाने चलन थियो।
हजुर,
तर अहिले अनिवार्य रूपमा जुत्ता लगाइन्छ। घरबाट लाउँदा एकजनाको सामान्य मान्छेको 5-6 जोडी जुत्ता चाहिँ रहन्छन्।
हुन्छ। जुत्ताको आवश्यकता पनि बढिया छ, आवश्यकता एकातर्फ भयो, अर्को ब्रान्डिङ खालको जुत्ता पनि मान्छेले खोजिराखेका छ।
आवश्यकता त यो चाहिँ फरक छ। त्यति बेला
यो बाँसबारी जुत्ता उद्योगको यहाँले जुन कुरा गर्नुभयो, यो 2022 सालमा स्थापना भएको कम्पनी नेपाल सरकारको लगानीमा 2046 सालमा निजीकरण भइसकेपछि यो नेपालमा जुत्ता उद्योग नै धराशायी भयो भन्छन् नि, अहिले के छ त्यसको अवस्था?
46 सालमा जुन चाहिँ खुल्ला नीति अर्थतन्त्रको अवधारणामा जुन सरकारी रहेका विभिन्न उद्योगहरूलाई निजीकरण गरियो, निजीकरण सँगसँगै त्यो उद्योग पनि धराशायी भएर गयो। उद्योग यहाँबाट सञ्चालन बाँसबारी छाला जुत्ता कारखानाभित्र अब त्यति बेला त मैले धेरै अनुभव गर्न त पाइनँ, तर मैले सुनेअनुसार त्यस्तो किसिमको उद्योग छाला काँचो छाला लिएर त्यसलाई प्रशोधन गरेर जुत्ता बनाएर दिने, सोल पनि आफ्नै फ्याक्ट्रीभित्र उत्पादन गर्ने, सम्पूर्ण फ्याक्ट्रीभित्रै उत्पादन हुने खालको उद्योग चाहिँ अहिलेसम्म नेपालमा छैन।
हजुर
त्यस्तो उद्योग, त्यस्तो टाइपको उद्योग चाहिँ सरकारले निजीकरण गरेर अब इन्डियाको कुनै एउटा कम्पनीले लियो र यो कपिलवस्तुको गोरुसिँगेको आसपासमा उद्योग स्थापना गर्ने भनेर लिएर गएको हो मेसिनहरू सबै, र चाहिने मेसिन र राम्रा राम्रा इटालियन मेसिनहरू थिए।
हजुर, हजुर।
ती मेसिन उनीहरूले इन्डिया लगेर बेचे। यो बाँसबारी जाला जुत्ता कारखानाको स्थल भनेर त्यहाँ लगियो,
नेपालमा जुत्ता उत्पादन गर्न प्रयोग गरिने मेसिनहरू इन्डियामा लगेर बेचियो त्यति बेला।
इन्डियामा लगेर बेचियो बिस्तारै बिस्तारै। त्यति बेला त्यसले यहाँ सञ्चालन गर्ने, गोरुसिँगेमा सञ्चालन गर्ने भनेर यहाँ काठमाडौँबाट लिएर गयो, उसले उद्योगै सञ्चालन गरेन। सम्बन्धित
पछि इन्डियामा तिनै मेसिनबाट उत्पादित जुत्ताहरू हामीले आयात गर्न थाल्यौँ, हामीले त्यसमा गर्व गर्न थाल्यौँ।
तिनै मेसिनहरू आयात गरेर बेचिरहेछौँ, गर्व गर्न थाल्यौँ र त्यो उद्योग सञ्चालनमै आएन भनौँ न।
हजुर
काठमाडौँपछि यो जुन चाहिँ बाँसबारीबाट विस्थापित भएपछि उद्योग सञ्चालनमै आएन।
हजुर। अहिले पछिल्लो अवस्थामा यो जुत्ता अथवा चप्पल नेपालमा यसको अवस्था कस्तो छ, अथवा नेपाली जति पनि उपभोक्ताहरू हुनुहुन्छ त्यसको लागि नेपालका कारखानाहरूबाट उत्पादित जुत्ता चप्पलले पुग्छ अथवा आयातित गर्नुपर्छ?
हाम्रो उत्पादन क्षमताले चाहिँ हामीलाई दिने पुग्छ।
हजुर,
अब नेपालमा सरदर हाम्रो एउटा सर्वे अनुसार चाहिँ नेपालीहरूको एभरेजमा 3 जोर जुत्ता प्रयोग गर्छ।
एक वर्षमा।
एक वर्षमा एकजना नेपालीले 3 जोर जुत्ता उत्पादन प्रयोग गर्छ सामान्य डाटा अनुसार।
हजुर
अब हामी कहाँ 3 करोड पपुलेसनको 3 जोरले भन्दा 9 करोड पेयर जुत्ता हामी कहाँ खपत छ।
हजुर
त्यसमा हाम्रो अहिले भएका एजइटिज उद्योगहरूको क्षमता 16 करोड जोर जुत्ता चप्पल उत्पादन गर्ने हामीसँग क्षमता छ।
हजुर। अहिले झन्डै 1500 भन्दा बढी साना ठुला कारखानाहरू छन्।
साना ठाना कारखाना छन्, त्यसमध्ये 60 देखि 65% जुत्ता चाहिँ स्वदेशी प्रयोग भइरहेछ।
हजुर।
बाँकी 35-40% चाहिँ अहिले आयात नै भइरहेको अवस्था हो।
जुन यहाँले 15-16 करोड जोर जुत्ता उत्पादन गर्ने क्षमता छ भनेर भन्नुभयो, हाम्रो आवश्यकता 9 करोड, अनि अझै आयातित गरिराख्नु पर्ने अवस्था छ।
हजुर, आयातितमा त्यसमा चाहिँ तपाईँको बाँकी 2.5 करोड जोर चाहिँ हामी कहाँ खपत हुने मध्ये 5 करोड चान्चुन जोर जुत्ता चाहिँ हाम्रो उत्पादन प्रयोग भइरहेछ। बाँकी जुत्ता चाहिँ चोरी पैठारी भएर 8 करोड जोर जुत्ता चाहिँ हाम्रो आधिकारिक आएको देखिन्छ। ठ्याक्कै
वार्षिक एक वर्षमा 8 करोड जोर जुत्ता नेपालमा आयात गरिन्छ।
जुत्ता चाहिँ 7 करोड जति जुत्ता चाहिँ हाम्रो आयात भएको देखिन्छ, के अरे उत्पादन हाम्रो खपत भएको देखिन्छ।
हजुर
2.5 करोड पेयर जुत्ता चाहिँ आयातमै देखिन्न के।
हजुर
त्यो त्यो चाहिँ चोरी पैठारी भएर आयात भएको देखिन्छ कि खपत, टोटल खपतमा
नेपालका विभिन्न नाकाहरूबाट भन्सार छली गरेर भित्र्याइन्छ,
छली गरेर आयात भएको देखिन्छ।
नेपाल सरकारले हेर्दैन यो कुरामा।
अब नेपाल सरकारले प्रयास नगरेको पनि होइन। अब नीति निर्माणका कुराहरूमा कतिपय कुराहरू हाम्रो फुटवेयर एसोसिएसनले यो गरिदिन पर्यो भनेर सम्बोधन नभएको, गर्दै नगरेको पनि भन्न मिल्दैन। अब तत्कालीन अवस्थामा म तत्कालीन फुटवेयर म्यानुफ्याक्चरिङको अध्यक्ष हुँदाखेरि एउटा स्पोर्ट्स सुजको मूल्याङ्कन चाहिँ $2.5 थियो।
हजुर।
आज साधारण जुत्ताको $10 छ, होइन? भ्यालुएसन बढाउनु पर्छ भन्ने भन्यो।
हजुर।
अनि चोरी पैठारी भएर आउने पाइरेसी भएका जुत्ताहरू, ब्रान्डिङ जुत्ताहरू, एडिडास, नाइकी यस्ता जुत्ताहरू चाहिँ को मूल्याङ्कन करिब कमसेकम $15 हुनुपर्छ, 1500 भन्दा बढी हुनुपर्छ भन्ने हाम्रो माग थियो।
हजुर।
तत्कालीन अवस्थामा सबै सरदर $2.5 मै आउँथे।
हजुर।
यी कुराहरूलाई सरकारले आधिकारिक रूपमा सम्बोधन चाहिँ गरेको छ, तर अब नीतिगत रूपमा इम्प्लिमेन्ट भएको छैन कि लागू भएको छैन।
हजुर।
चोरी पैठारी नियन्त्रण हुने र यी कुराहरू भन्सार नाकाहरूमा नियमित रूपमा लागू गराउन सकेको छैन र चोरी पैठारी भएर आइरहेकै छन्।
यो उत्पादन हुने क्षमता हुँदाहुँदै हामीले निकै ठुलो सङ्ख्यामा विदेशबाट जुत्ता आयातित गर्छौँ, तर नेपालमा उत्पादन भएका जुत्ता चप्पलहरू विदेशी बजारमा जान्छन् कि जाँदैनन्?
धेरै अन्तर्राष्ट्रिय बजारमा अरू थर्ड कन्ट्रीमा नगन्य रूपमा अलिअलि निर्यात भएको छ।
हजुर।
भारततर्फ नेपालबाट निर्यात हुने वस्तु, सर्वाधिक निर्यात हुने वस्तुमध्ये जुत्तै हो।
अब हामीले त मेसिनै निर्यात गरिदिँदो रहेछौँ भारतमा, जुन अघि बाँसबारी जुत्ता उद्योगको कुरा गरियो, जुत्ता निर्यात हुन्छ भारतमा।
निर्यात हुन्छ भारततर्फ।
हजुर।
त्यो पनि हाम्रो किरण सुजको गोल्ड स्टार जुत्ता भारततर्फ।
ए हजुर।
नेपाल से आया भारत में छाया भन्ने एउटा स्लोगन छ।
स्लोगान।
त्यसरी नै भारतमा अत्यधिक मात्रामा बिक्री वितरण भइरहेछ, ब्रान्डिङ छ, नेपालमा राम्रो बजार छ।
हजुर।
र यो भारतमा यो नोटबन्दी र GST लागू हुनुभन्दा अगाडि चाहिँ 250 करोडभन्दा बढीको वार्षिक निर्यात भएको हामीसँग तथ्याङ्क छ।
हजुर।
अब अहिले गएर त्यो तथ्याङ्क खुम्चिएर 80-85 करोडमा झरेको छ।
कतिपय नेपाली उपभोक्ताले नेपालमा उत्पादन भएका विभिन्न ब्रान्डका जुत्ताहरू हेर्दाखेरि विदेशी ब्रान्डकै जस्ता पनि देखिन्छन्, डिजाइनको हिसाबले हेर्दा आकर्षक, टिकाउ, जुन यहाँले गोली स्टारको कुरा गर्नुभयो, अरू धेरै सुजहरू छन्, डियर हिल लगायत अरू विभिन्न जुत्ताहरू छन्। नेपाली उपभोक्ताले विदेशी ब्रान्डकै जुत्ता किन खोज्छन्?
त्यस्तो होइन, अहिले यो 10 वर्षमा चाहिँ धेरै यो 60-61 सालदेखि यो नेपाली जुत्ताको बिस्तारै ब्रान्डिङ सुरु भयो र 72-73 सम्म त तपाईँको जुत्ताको एउटा ग्रोथ पोइन्ट यसरी माथि गयो नेपाली जुत्ताको ब्रान्डिङ भएर।
हजुर।
यो भूकम्पभन्दा अगाडिसम्म हरेक वर्ष, त्यति बेला एउटा उदाहरण दिन्छु, अहिले हामी नेपाली जुत्ता भनेर गौरव गर्न लायक ब्रान्डिङ भएको थियो।
हजुर।
त्यति बेला हामीले 2058-59 मा विदेशी जुत्ता र नेपाली जुत्ताको कम्पेयर गर्दा सेम जुत्ता बनायो भने विदेशी जुत्ता हामी 1200मा बेच्थ्यौँ भने नेपाली भयो भने 800 मूल्यमा बेच्नु पर्थ्यो।
हजुर।
त्यसको ठिक्कै 10 वर्षपछि विदेशी जुत्ता 1200मा बेचिरहँदा हाम्रा जुत्ता 1600मा बिक्ने भएको थियो, नेपालको जुत्ता, नेपाली ब्रान्डिङ।
नेपालको बजार। हजुर।
र त्यति बेलै कतिपय व्यवसायीहरूले नेपाली जुत्तामा विदेशी जुत्तामा नेपाली लोगो लाएर आयात गर्ने, किनभने ब्रान्डिङ राम्रो भयो, विदेशीभन्दा स्वदेशी नामको बढीमा बिक्छ, त्यो भएर त्यसो पनि गर्न होइन, गर्न पाइँदैन, छुट छैन, तर व्यवसायभित्र अलिअलि विकृति रहन्छ र त्यसमा पनि लाभ हुने भएकोले कतिपय व्यवसायीहरूले त्यो पनि गरे भनौँ न।
हजुर। त्यसो गर्न पाइन्छ, त्यस्तो छुट छ। त्यसले त प्रत्यक्ष रूपमा नेपाली उत्पादनलाई त नेपाली उपभोक्ता पनि ठगिए, नेपाली उत्पादनलाई अथवा नेपाली जो लगानी गरेर उद्योग कारखाना चलाउने व्यक्तिलाई पनि त एउटा खालको समस्या भयो।
नेपाली उपभोक्ता ठगिए र नेपाली नै प्रभावित भए। र यो किन त्यो चाहिँ किन मैले त अहिले उदाहरण दिइरहेको छु भने नेपाली जुत्ताको ब्रान्डिङ राम्रोसँग भएर उपभोक्ताले रुचाउन सुरु गरेको अवस्था सुरुवात भएको थियो।
हजुर।
अब बिस्तारै गएर अहिले चोरी पैठारी र विभिन्न कारणले गर्दाखेरि त्यो इमेज अहिले हामीले तत्कालीन अवस्थामा गुमाइरहेको अवस्था छ।
यहाँले 2 दशकदेखि प्रत्यक्ष रूपमा यो जुत्तामा काम गरिराख्नु भएको छ, एउटा उद्योग सञ्चालन गर्नुभएको छ, नेपालको ब्रान्डिङ एउटा जुत्ता मध्येको व्यवसाय गर्नुभएको छ। नेपाली उपभोक्ताको रोजाइ अथवा उनीहरूले खोज्ने कुरा के हुन्छ फुटवेयरमा?
जुत्ताको सबभन्दा पहिला त डिजाइन हो।
हजुर।
अब अहिले ग्लोबल मार्केट, इन्टरनेटमा फोटो हेरेर फोटो देखाएर अहिले ग्राहकलाई स्टोरमा गएर साहुजी यो जुत्ता दिनुहोस् भनेर ग्राहकले किन्दैन। उसले आफै रुचाएको जुत्ता फोटो हेरेर सर्च गरेर चाहिएको मोडल डिजाइन खोजेर मात्रै जुत्ता किन्छ।
हजुर।
एक त सबभन्दा पहिला डिजाइन, त्यसपछि चाहिने चाहिँ त्यो त्यसमा प्रयोग भएको गुणस्तर, क्वालिटी र त्यसपछि मूल्य।
हजुर। हजुर। हजुर।
अब मूल्य चाहिँ पहिला त सुरुमा चाहिँ मूल्य र डिजाइनमा दाँच्छ र उपयोगिता उसको पकेटले भ्याउने भएपछि अनि त्यसपछि अरू अन्य गुणस्तरका कुरा त्यसपछि आउँछ।
हजुर।
तर चाहिँ मान्छे डिजाइन र त्यसको आकर्षणले मान्छे फसिहाल्छ, तर गुणस्तर कायम भएन भने त्यो ब्रान्डले त्यो क्वालिटीले जुत्ताले निरन्तरता पाउँदैन।
तर यहाँले भने जस्तो जुन उपभोक्ताको रोजाइ भनेको गुणस्तरीयता, त्यसपछि डिजाइन र मूल्यको कुरा।
डिजाइन अनि त्यसपछि मूल्य
तर नेपाली उत्पादन गर्ने जुन फ्याक्ट्रीहरू, कारखानाहरू, म्यानुफ्याक्चररहरू यो उपभोक्ताको मागलाई सम्बोधन गर्न सकेका छैनन्।
गरेका छन्। नगरिकन हामी 60-65% स्वदेशी जुत्ताको खपत गराउन सफल भएको त नगरिकन त त्यहाँसम्म पुगिँदैन।
60%मा यहाँले गर्व गरिराख्नु भएको छ, 100% हामीले किन उपभोक्तालाई यहाँको जुत्ता प्रयोग गर्ने बनाउन सक्दैनौँ?
होइन, 100%मा त हामीभित्र केही चुनौतीहरू छन्। त्यो चुनौतीको समाधान नगरेसम्म हामी 100% जुत्ता बेच्न सक्ने, नेपाली उपभोक्तालाई दिन सक्ने हुनै सक्दैन। यसमा हामीभित्र सुधार गर्नु, हामी आफै उद्यमीले सुधार गर्ने र नीतिगत रूपमा सरकारले सुधार गरिदिनु पर्ने केही कुराहरू छन्। त्यो भएको खण्डमा मात्रै हामी 100% त नभऔँ, 80+ भएपछि आत्मनिर्भर भएको मान्नुपर्छ।
ल यहाँले भनिदिनुहोस् त, उद्यमीले सुधार गर्नुपर्ने कुरा के के हुन्, छोटोमा भनिदिनुहोस्।
किनभने उद्यमीले सुधार गर्नुपर्ने आफ्नो जुत्ताको डिजाइन, अन्तर्राष्ट्रिय स्तरको गुणस्तर र प्रतिस्पर्धी मूल्य, तिनै कुरा सुधार गर्नुपर्छ र आफ्ना उद्योगहरूको टेक्नोलोजीसहित पूर्वाधारको विकास गर्नु, नयाँ टेक्नोलोजी, नयाँ कच्चा पदार्थको स्रोत पहिचान गरेर बजारको माग अनुसारको, उपभोक्ताको चाहना अनुसारको जुत्ता उत्पादन गर्न सक्नुपर्छ।
हजुर।
त्यस भएपछि मात्रै हामी उनीहरूसँग प्रतिस्पर्धा गर्न, आयाती जुत्तासँग प्रतिस्पर्धा गर्न सक्छौँ।
व्यवसायको हिसाबले यहाँहरू प्रतिबद्ध हुनुहुन्छ यसमा?
हामी प्रतिबद्ध छौँ, हामी कोसिस गरिरहेछौँ र कतिपय कुराहरू म तत्कालीन अध्यक्ष हुँदाखेरि जुत्ताको पर्सेन्टेज हाम्रो 30% भन्दा कम नेपाली उत्पादन प्रयोग हुन्थ्यो भने अहिले 60-65% पुगेछ।
हजुर।
यो एक दशकको कुरा त हो।
यसमा राज्यले गर्नुपर्ने कुराहरू के के छन्? नेपालमा यो जुत्तामा आत्मनिर्भर हुनको लागि नीतिगत रूपमा के गरिदिनुपर्छ?
नीतिगत रूपमा अहिले जुन हिसाबले चोरी पैठारी भइरहेछ अनियन्त्रित हिसाबले, त्यो चोरी पैठारीलाई नियन्त्रण गर्न सरकारले पहल गरिदिनुपर्छ एक नम्बरमा।
हजुर। हजुर।
दोस्रो नम्बरमा हामीले प्रयोग गर्ने कच्चा पदार्थहरूको जुन दुई तहको डिफ्रेन्समा भन्सार दरबन्दी हुनुपर्ने त्यो हुनुपर्छ।
हजुर।
र नेपालमा जुत्तामा प्रयोग हुने कच्चा पदार्थको सहायक उद्योगहरू, जुन जुन जुत्तामा प्रयोग हुने कच्चा पदार्थका लेस लगायत भित्री लगायतका धेरै कुराहरू हामी आयात गर्छौँ, तिनीहरू उद्योग स्थापना गर्ने वातावरण चाहिँ बनाइदिनुपर्छ।
हजुर। हजुर।
र सहायक उद्योगहरू स्थापना भयो भने हामी कच्चा पदार्थको स्रोत चाहिँ नेपालमै स्थापना गर्न सक्यौँ भने हाम्रो प्रडक्सन कस्ट घट्छ र हामी विदेशी जुत्तासँग प्रतिस्पर्धा गर्न सक्छौँ,
हजुर। र देश आत्मनिर्भर बन्छ जुत्तामा।
आत्मनिर्भर हुन्छ। र जनशक्तिको हकमा पनि नेपालमा जुत्ता भनेको एउटा परम्परागत कसैले अँगालेको एउटा जातीय पेसाको रूपमा लिइन्छ र प्रशस्त मात्रामा नेपालमा त्यस्तो किसिमको दक्ष जनशक्ति छैन।
हजुर। हजुर।
अहिले पनि आयातित जनशक्ति प्रयोग गरिरहने पर्ने अवस्था सिर्जना भएको छ र जनशक्ति उत्पादनका लागि ट्रेनिङ इन्स्टिच्युटहरू खोल्नुपर्छ र नेपालमा धेरै मात्रामा रोजगारी सिर्जना गर्न सक्ने सेक्टर हुँदाहुँदै पनि हाम्रो कुनै पनि पाठ्यक्रम करिकुलममा जुत्ताको विषयवस्तु पढाइ हुँदैन।
हजुर।
अहिलेसम्म जुत्ताको डिजाइनर भन्ने डिजाइनको पढाइ नेपालमा हुँदैन र एकजना पनि नेपालमा बाटै उत्पादन भएको एकजना पनि डिजाइनर छैन।
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलामा हामीसँग होमनाथ उपाध्यायज्यू हुनुहुन्छ। उहाँ डियर हिल सुजको प्रबन्ध निर्देशक, त्यसै गरी बागमती प्रदेश हस्तकला सङ्घको अहिलेको अध्यक्ष र फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन अफ नेपालको पूर्व अध्यक्ष समेत हुनुहुन्छ। यो नेपालमा यो जुत्ता व्यवसायले नेपालको अर्थतन्त्रमा पारेको प्रभावको बारेमा बताइदिनुहोस् न। सिङ्गो अर्थतन्त्रमा जुत्ता यो क्षेत्रको, यहाँहरूले जुन क्षेत्रको नेतृत्व गरिराख्नु भएको छ, सिङ्गो अर्थतन्त्रमा यसको कस्तो खालको प्रभाव छ?
सिङ्गो अर्थतन्त्रमा भने नेपालमा सबभन्दा बढी सेक्टरमा यो रोजगारी सिर्जना गर्ने सेक्टरमध्ये एउटा पहिलो नम्बरमै जुत्ता पर्छ। जति धेरै रोजगारी दिन, प्रत्यक्ष रूपमा रोजगारी दिन सक्ने, 60,000 प्रत्यक्ष दिन सक्ने सेक्टरमध्ये एउटा सेक्टर फुटवेयर हो।
झन्डै 50-60 हजार व्यक्तिहरूलाई रोजगार दिनुभएको छ।
र अब राजस्व रेभिन्यूको हिसाबमा चाहिँ अब त्यति धेरै ट्याक्स हामीले दिइसकेका छौँ भन्ने चाहिँ छैन, तर मात्र भए पनि नेपालमा उत्पादित वस्तुमध्ये आत्मनिर्भर उन्मुख वस्तुमध्ये यो फुटवेयर नै हो अहिले।
हजुर। होमनाथ उपाध्यायज्यू, नेपालमा लगभग यो व्यवसायमा, यो उद्योगमा, यो कारखानामा 1500 भन्दा बढी कारखानाहरू छन् जुत्ता चप्पल उत्पादन गर्ने। झन्डै 50-60 हजार भन्दा बढी मजदुर यसमा प्रत्यक्ष रूपमा संलग्न छन्। तर अधिकांश मजदुरहरू भारतबाट आउँछन्। यता नेपालका लाखौँ युवाहरू कामको खोजीमा विदेश भौतारिरहेका छन्। यो तालमेल नमिल्नुको कारण चाहिँ के हो?
दक्षता नेपाली हामीले प्रयोग गर्ने कामदार भनेको अर्धदक्ष कामदार होइन, दक्ष कामदार कालीगढहरू हामीलाई चाहिन्छ।
हजुर।
त्यस्ता किसिमका जनशक्ति हामी कहाँ नेपालमा कम छन् र केही मात्रामा हामी जनशक्ति उत्पादन गरे तापनि नेपाली कामदारहरू हाम्रा उद्योगमा टिक्दैनन्। विदेश जाने, पासपोर्ट बोक्ने, विदेश नै विदेश मोहले बढी छोएको देखिन्छ। कतिपय कामदारहरू हामीलाई 6 महिना, 1 वर्ष, 2 वर्ष काम गरिसकेपछि पनि हामी कहाँ नबसेर नरहेर विदेशै जाने चाहिँ एउटा कल्चर डेभलप भएको छ। त्यो कारणले गर्दाखेरि नेपाली कामदारहरू हामीले टिकाइरहन सकेका छैनौँ।
भनेको यसको मतलब यहाँहरूले पैसा मजदुरहरूलाई असाध्यै न्यून दिनुहुन्छ।
होइन, हामीले दिइरहेको एकजना कामदारलाई अहिलेको हिसाबले, मैले तपाईँको प्रत्यक्ष रेटकै हिसाबले कुरा गरौँ, एउटा जुत्ताको अप्पर पार्ट बनाउने कामदारलाई हामीले 60देखि 75 रुपियाँसम्म दिन्छौँ। अब तपाईँले 75 रुपियाँ भने 10 जोर उत्पादन गर्छ एकजनाले सामान्य 8 घन्टामा, एक दिनमा 10 जोरले 750 रुपियाँ भयो होइन, 8 घन्टा काम गरे।
हजुर। एक दिनमा। हजुर।
अब 750ले 10 जोर भने 750 रुपियाँ पर डे भएन।
हजुर।
750 पर डेको हिसाबले तपाईँको मिनिमम पनि एक महिनामा 22-23 हजार त सिधै भयो।
एक महिनामा लगभग। हजुर।
अब राम्रो मेहनत गरेर बाहिर गएर उहाँले 16 घन्टा काम गर्नुहुन्छ भने 16 घन्टा काम गर्यो भने त यहाँ 1500 भयो।
हजुर।
1500 हुँदा बित्तिकै 45-50 हजार त सजिलै कमायो।
45-50 हजार रुपियाँ
उहाँहरूले बाहिर गएर मेहनत गरेर कमाउने पनि 30-35 हजार 50 हजारै हो।
अनि किन गइराखेका छन् अधिकांश नेपाली युवाहरू?
त्यसमा किन यो उहाँहरूको भनाइ चाहिँ के छ भने यहाँ गएर हप्ताभरि काम गर्यो, हप्तामै खर्च लियो, हप्तामा खर्च गर्यो, सिद्धियो, हामीसँग बचतै हुँदैन। तर विदेश गएर काम गर्दाखेरि हामीले एकमुष्ट केही बचत गरेर पैसा ल्याउन सक्छौँ, केही पैसा देखिन्छ भन्ने भनाइ चाहिँ धेरै कामदारहरूको छ।
हजुर। यो यहाँले यहाँनिर एउटा अझ अझ प्रष्ट हुन चाहेको कुरा, अधिकांश लाखौँ युवाहरू विदेश जान सजिलो त छैन, उसै जहाजमा चढेर जान पाइँदैन, त्यसको लागि पनि 1.5 लाख 2 लाख लगानी गर्नुपर्ने होला। यहाँले भन्नुभयो जस्तो 30,000 रुपियाँ कमाउनको लागि विदेशमा आफ्नो परिवारलाई छोडेर जानुपर्ने स्थिति छ। यहाँ 40-50 हजार रुपियाँ सजिलै कमाउन सकिने यो ठाउँ, यो सेक्टर छँदाछँदै युवाहरू गइराखेका छन्। युवाहरूलाई ट्रेनिङ दिने, अर्धदक्ष छन् भने दक्ष बनाउने त यहाँहरूको पनि भूमिका होइन र, एउटा व्यवसायको हिसाबले, एउटा नागरिकको हिसाबले?
हामीले ट्रेनिङ दिएर अहिलेसम्म उत्पादन गरेका जनशक्ति, धेरै जनशक्तिहरू हामी स्वयं उद्यमीहरूले नै उत्पादन गरेका जनशक्तिहरू अहिले छन् र हरेक वर्ष हामी कहाँ 20-25 जना 30 जना नयाँ जनशक्ति हामी उत्पादन गर्छौँ, तर ती उत्पादित जनशक्ति चाहिँ हामी कहाँ टिक्दैनन्।
बाहिर गएर जुत्ता बनाउने काममै बाहिर जान्छन्।
बाहिर जुत्ता बनाउने अन्य काममा पनि जान्छन्। जस्तो कि गत वर्षमा 2 वर्षमा एकजना मेरो आफ्नो उद्योगको अनुभव तपाईँलाई म भन्छु, सेक्युरिटी काम गर्थ्यो एकजना भाइले, राई थियो भाइ थियो, उसले सेक्युरिटी गार्ड गेटमा बस्थ्यो।
हजुर।
उसले चाहिँ भित्र काम गरेको र यो हाम्रो कहाँ भएका इन्डियन कामदारहरूले काम गरेको देख्दा ऊ उत्सुक भयो। अनि सर म कटिङ सिक्छु,
सेक्युरिटी गार्डको काम गर्दा गर्दै।
गर्दै म कटिङ सिक्छु भन्यो। अनि उसले कटिङमा एकजना अर्को कटिङ म्यानसँग ऊ हेल्पर भएर काम गर्यो 6 महिना।
हजुर।
6 महिनापछि ऊ कटिङ म्यान भयो र 2 वर्ष उसले कटिङमा काम गर्यो, एकदम राम्रो पैसा पनि कमाएको थियो।
हजुर।
तर अब गएको वर्ष ऊ फेरि माल्टा कि कुन देशको एउटा भिसा लाग्यो मेरो, म जान्छु भनेर गयो।
भनेको यहाँ टिक्ने खालको वातावरण छैन।
टिक्ने खालको उनीहरू टिक्दैनन्, किन अब पैसा नभएर नटिकेको होइन, एउटा यो नेपालमा बाहिर जाने विदेश मोह जुन चाहिँ छ त्यो चाहिँ यहाँ कन्ट्रोल गर्न नसकेसम्म र यो श्रमको इज्जत पनि हुनु, काम भनेको सबैको श्रमको सम्मान अलिकति फिलिङ गर्दैनन् उहाँहरूले, त्यो चाहिँ एउटा चाहिँ हुन्छ।
एउटा यहाँ राजनीतिक अस्थिरताको कुरा एउटा भयो, युवाहरूलाई देशमा बस्ने खालको वातावरण नबन्नु। अर्को विभिन्न पटक सञ्चार माध्यममा पनि आउँछ, व्यक्तिहरूले आरोप लगाउँछन् नि व्यवसायीहरू, यहाँ आफै पनि व्यवसायी हुनुहुन्छ, मजदुरहरूलाई श्रम शोषण गर्ने खालको प्रवृत्ति छ नेपालमा भन्छन्, सत्य हो यो कुरा?
त्यस्तो किसिमको कल्चर अहिले यो डेमोक्रेसी पछि चाहिँ छैन र यो अहिलेको लोकतान्त्रिक सरकार आइसकेपछि यो जुन चाहिँ तपाईँको 63-64 भन्दा अगाडि चाहिँ विभिन्न मजदुर आन्दोलनहरू भए ठुला ठुला, तर त्यसपछि चाहिँ त्यो किसिमको वातावरण अहिले छैन।
हजुर। हजुर।
श्रममा त्यस्तो समस्या पनि छैन, बन्द हडताल पनि कम भएका छन्, ससम्मान काम गरिरहेछन्।
हजुर।
त्यो अवस्था चाहिँ अहिलेको यो 10 वर्षमा त्यो चाहिँ छैन।
नेपालमा विभिन्न विदेशी ब्रान्डका जुत्ताहरू उपभोक्ताले प्रयोग गर्छन्, त्यसमा नेपाली ब्रान्डका जुत्ताहरू पनि लगभग 60-65% बजार ओगटेको छ। नेपाली उत्पादनमा भएका धेरै ब्रान्डहरूमध्ये यहाँले डियर होल सुजको जुन ब्रान्डको नेतृत्व गरिराख्नु भएको छ, यो जुत्ता नै किन लगाउने नेपाली उपभोक्ताले?
बिएफ डियरहिल सुज भनेको नेपालको एउटा चर्चित र बलियो जुत्ता भनेर एउटा नाम कमाएको जुत्ता हो। हाम्रो जुत्ता चाहिँ अफोर्ड गर्ने मूल्यमा छ, गुणस्तरीय छ र फेसनेबल डिजाइन छ। यी तिनै कुराहरू बिएफ डियरहिलमा पाउन सकिन्छ र हामीले उत्पादन सबै किसिमका जुत्ताहरू हामीले उत्पादन गर्छौँ। र अहिले हाल चाहिँ हामीले सोल पनि पहिला हामी आयात गर्थ्यौँ, अहिले स्पोर्ट्स सुजको सोल पनि हामी आफै आफ्नै फ्याक्ट्रीमा उत्पादन गर्छौँ र आधुनिक मेसिनहरू पनि जडान गरेका छौँ।
हजुर। हजुर।
अहिले बच्चा बच्चीका मिडियम खालका जुत्ताहरू पनि इन्जेक्टेड मेसिनबाट अहिले उत्पादन गरेर दिइरहेछौँ। दुईवटा सेक्टर अहिले हामी थपिरहेछौँ र सोलदेखि लिएर सबै कुरो आफ्नो फ्याक्ट्रीभित्रै डिजाइन गरेर उत्पादन गरेर बेच्ने गरेका छौँ।
हजुर। एक वर्षमा यहाँहरूले कति उत्पादन गर्नुहुन्छ जुत्ता?
अब अहिले यो तत्काल अहिले यो गएको वर्ष मात्रै मैले दुईवटा मेसिन लगाएको छु। दुईवटा मेसिनमा मेसिनको एउटा दुईवटा मेसिनको सोल र चप्पल उत्पादन गर्छ। चप्पल चाहिँ त्यो मेसिनले 600 जोर पर डे उत्पादन गर्छ।
हजुर।
एउटा अर्को मेसिन इन्जेक्टेड मेसिन छ, उसले 600 जोर गर्छ। र पुरानो मेरो म्यानुअल प्लान्ट छ, 500 जोर जति उत्पादन क्षमता भएको अर्को प्लान्ट छ।
हजुर।
गर्दाखेरि दैनिक 2500 जोर जुत्ता उत्पादन गर्ने मसँग क्षमता छ।
हजुर।
अब लगानी र विविध कारणले गर्दाखेरि क्षमता अनुसार उत्पादन नभइरह होला। वार्षिक यो बिचमा 2 वर्ष चाहिँ हाम्रो उत्पादन क्षमता यो कोभिडका कारणले धेरै न्यून भएर गएको छ।
हजुर।
अब चाहिँ हामीले वार्षिक 3 लाख जोरभन्दा बढी जुत्ता उत्पादन गर्ने हाम्रो लक्ष्य रहेको छ। गत वर्षहरूमा चाहिँ मैले 1 लाख जोरसम्म वार्षिक उत्पादन गरेर दिइरहेको अवस्था हो। र ब्रान्डमा हामी टप 10 भित्र पर्ने एउटा ब्रान्ड हो र मिडियामा ब्रान्डिङ यताउता गर्ने खालको।
हजुर।
तर चाहिँ अब बजारको हिस्सा गर्दाखेरि चाहिँ अब 9 करोड जोर जुत्ता बजारमा खपत हुनेमा मैले 2 लाख जोर जुत्ता दिइरहँदा म मेरो मार्केट हिस्सा यति छ भनिरहने अवस्था चाहिँ छैन। तर ब्रान्डिङका हिसाबले र ब्रान्डका हिसाबले चाहिँ हामी एउटा चर्चित ब्रान्डमध्ये एउटा हो।
रोजगार पनि दिनुभएको छ।
रोजगार हामी 100 जनालाई रोजगारी दिएका छौँ। यो आज डियर हिल सुजमा 100 जनाले रोजगारी पाएको आज करिब करिब 16-17 वर्ष भयो।
डियर हिल्स खुसी छन् सबै, बाहिर जान खोज्दैनन्।
सबै खुसी छ। बाहिर जाने आउने हुन्छ, त्यो त त्यसमा त के समस्या। बाहिर जाने आउने त कामदारको त परिवर्तन त आज 10 वर्ष अगाडि भएका कामदार मात्रै 2 जना पनि छैनन् होला मसँग, ती 10 वर्ष अगाडिका कन्टिन्यू काम गर्नेहरू। र हामी कहाँ यो प्रशासनिक क्षेत्रमा भएका एकाउन्टेन्ट लगायतका कामदारहरू पनि अब हामीले बेसिक स्यालेरी दिने भनेको 20-25 हजार 30 हजारभन्दा हामी दिँदैनौँ। अब 30 हजारमा हामी नेपाली युवाहरू सधैँ टिकिरहन सक्दैनन्।
उपाध्यायज्यू, यहाँले जुत्ता व्यवसायमा 20 वर्ष आफ्नो जीवनको निकै लामो समय यसमा समर्पण गर्नुभएको छ, व्यतीत गर्नुभएको छ, सयौँ युवाहरूलाई रोजगार दिनुभएको छ। तथापि यहाँ लगायत यहाँले उत्पादन गरेका स्वदेशी जुत्ताको ब्रान्ड नेपाली उपभोक्तालाई अझै आकर्षण बन्न सकेका छैन, किन?
होइन, ब्रान्डमा र यो आकर्षण बन्न नसकेको भन्न चाहिँ मैले मान्दिनँ, किनभने बजारमा हामीले जुन किसिमले ब्रान्डिङ गरेर नेपाली जुत्ताप्रतिको आकर्षण हामीले देखायौँ, त्यसको ज्वलन्त उदाहरण चाहिँ अहिले भृकुटी मण्डपमा जुत्ता मेला, नेपाली जुत्ताको मेला भन्दा बित्तिकै त्यहाँ भिड लाग्छ, 12 महिना मेला लाग्छ।
हजुर। हजुर।
किनभने नेपाली जुत्ता भन्दा बित्तिकै कस्टमरहरू त्यहाँ किन्न जाने भएर मेला सक्सेस भयो हो नि। तर नेपाली जुत्ताको आकर्षण छैन भन्न चाहिँ मिल्दैन, छ।
हजुर।
तर अब विविध कारणले गर्दाखेरि हामीले डिमान्ड अनुसारको सप्लाई दिन सकेका छैनौँ र विदेशी जुत्ता आयात भइरहेछन्, त्यो अलग पाटोमा छ। तर जनजिब्रोमा र जनसङ्ख्याको हिसाबले र आम पब्लिकको हिसाबमा नेपाली जुत्ताको ब्रान्डिङ कम भएको भन्न मिल्दैन।
विगतका वर्षहरूमा जुत्ता चप्पल मेला भनेर वर्षमा एकपटक दुईपटक आक्कल झुक्कल हुने गर्थ्यो, मान्छेमा ल जुत्ता मेला भनेर छुट्टै खालको उत्साह हुन्थ्यो भृकुटी मण्डपमा जाँदाखेरि पनि। तर अहिले प्राय जस्तो त्यहाँ 365 दिन नै जुत्ता चप्पल मेला भइरहेको छ। के हो यसको रहस्य, कारण, आवश्यकता?
खास गरेर फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन र केही व्यवसायीहरूले वर्षको दुईचोटि अथवा तिनचोटि चाहिँ यो फुटवेयरको क्लियरेन्स मेला भनौँ न, व्यापार प्रवर्धन मेला गर्ने एउटा कल्चर डेभलप भएको थियो।
हजुर।
पहिला पहिला हामीले राष्ट्रिय सभागृहमा गर्थ्यौँ।
हो।
राष्ट्रिय सभागृह चाहिँ रिनोभेट भएर यो मेला महोत्सव गर्न बन्द गरेपछि भृकुटी मण्डपको सानो चौरमा मेला सुरुवात चाहिँ मैले नै पहिलोपटक सुरु गरे हो होइन।
हजुर।
त्यहाँ सुरुवात भइसकेपछि जुत्ता मेला भनेपछि उपभोक्ताको आकर्षण राम्रै हुने, व्यापार राम्रै हुने भएको हुँदाखेरि जुत्ता मेला हामीले सुरुवात गऱ्यौँ। वर्षको दुईचोटि तिनचोटि हामी लगाउँथ्यौँ। त्यसपछि केही व्यवसायीहरूले जुत्ता मेलाको नामबाट दोकान जस्तो गरेर 12 महिना त्यहाँ मेला आवश्यकता होइन।
त्यो आवश्यकता होइन।
तर भृकुटी मण्डप व्यवस्थापनले पनि, समाज कल्याण परिषदले पनि जुत्ता मेलालाई 12 महिना कन्टिन्यू त्यो भाडामा नदिनुहोस् भनेर पनि हामीले रिक्वेस्ट गर्ने नगरेको होइन, गरिरहेछौँ।
हजुर।
तर अब व्यवस्थापनले पनि भाडामा दिइदिने, व्यवसायीले पनि त्यहाँ छाप्रो हालेर 12 महिना जुत्ता मेला गरिरहने अवस्था चाहिँ सिर्जना भएको छ। त्यसमा फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनले गत वर्षको योभन्दा अघिल्लो साधारण सभाबाट वर्षको दुईचोटि व्यापार प्रवर्धन मेला गर्ने, एकचोटि औद्योगिक प्रदर्शनी गर्ने भनेर विधानमै उल्लेख गरेर यो सुरुवात गरेको।
हजुर।
त्यो पनि सफल हुन सकेन, किनभने केही व्यवसायीले जसले त्यहाँ भृकुटी मण्डपमा जुत्ता मेला गरिरहनुहुन्छ उहाँहरूले त्यो मेला गर्न छोड्नु भएन।
हजुर। अब भृकुटी मण्डपमा हजुर
त्यसले गर्दाखेरि चाहिँ यो कन्टिन्यू भइरहनै छ।
सधैँ जस्तो मेला भइराख्ने, यहाँले अघि जुन कुरा उठान गर्नुभयो गुणस्तरीयता, डिजाइन र मूल्यको विभिन्न बहानामा उपभोक्तालाई त्यो मेलामा सरिक गराउने र पुराना अथवा चाहिँ कमसल अथवा गुणस्तरहीन त्यस्तो खालको जुत्ताहरू विभिन्न तरिकाले चाहिँ उपभोक्तालाई बेचेर यो ठग्ने काम पनि गरिराखेको भन्छन्।
हजुर,
उपभोक्ताहरूको एउटा गुनासो छ अथवा व्यवसायीहरूप्रति आरोप छ, के भन्नुहुन्छ?
यदाकदा त्यो भएकै छैन भन्न चाहिँ मिल्दैन, तर चाहिँ व्यवसायीले 12 महिना त्यहाँ बेच्ने भएकोले गुणस्तरीय जुत्ता नदिएको भए र राम्रो चिज उपभोक्तालाई पस्कन नसकेको भए त्यो कन्टिन्यू त्यो मेलै चल्न सक्दैन कि। तपाईँले जुन कुराको आरोप हामी लगाइरहेका छौँ, उहाँहरूले दिएको वस्तु गुणस्तरीय नहुन्थ्यो भने फेरि फेरि मेला जाँदा उपभोक्ता त्यहाँ फर्केर जाने थिएनन्।
मेरो लागि जुत्ताको आवश्यकता छ भने मैले मेरो आर्थिक हैसियत अनुसार जुत्ता त लगाउनु पर्यो, तर बजारमा गुणस्तरहीन जुत्ता छ भने मैले त्यो किन्नुको विकल्प त छैन नि सर।
होइन, त्यहाँ गुणस्तरीय नभएका जुत्ता बिक्छन् भन्नेमा चाहिँ त्यो होइन।
होइन।
केही मात्रामा अलिअलि छुटपुट रूपमा परे तापनि जुत्ता चाहिँ उहाँहरूले बेचिरहेका जुत्ता गुणस्तरीय नै छन्, तर उहाँहरूले स्वदेशी भनेर नाम दिइरहँदा विदेशी जुत्ता पनि त्यसमा छन्।
अब नेपाल यो व्यवसायमा, यो उद्योगमा कहिले आत्मनिर्भर बन्छ? कति वर्ष लाग्छ अझै?
आत्मनिर्भर हुन सक्ने क्षमता चाहिँ हाम्रो विकास भइसकेको छ।
छ।
अब आत्मनिर्भर हुनुको लागि केही नीतिगत सुधारहरू भयो भने केही वर्षभित्र यो सेक्टर आत्मनिर्भर हुन्छ, तर नीतिमा सुधार भएन भने कहिल्यै पनि यो आत्मनिर्भर हुन सक्दैन।
नेपाल सरकारले नेपाल आफै जुत्ता चप्पलमा आत्मनिर्भर बन्नको लागि नीतिगत रूपमा के के सुधार गरिदिनुपर्छ? यहाँले 1 2 3 गरेर भनिदिनुहोस् न।
एक नम्बरमा रोकिनुपर्ने चोरी पैठारी नै हो। अहिले चोरी पैठारी यति धेरै बढेको छ कि तपाईँको 2.5 करोड पेयर जुत्ता चाहिँ बिल बिजकै जारी नभइकन, सो नै नभइकन जुत्ता आयात भएको देखिन्छ हाम्रो तथ्याङ्कमा।
हजुर हजुर
र अहिले 1000 मूल्यभन्दा कमका जुत्ता हाम्रो मिनिमम भ्यालुएसन छ भने 400 रुपियाँभन्दा कम मूल्यमा 90% जुत्ता आयात भएको तथ्याङ्क छ।
हजुर। यो चोरी पैठारीको यो गम्भीर समस्या नेपाल सरकार अनभिज्ञ छ यसमा, अथवा यहाँहरू जस्तो नेपाली जो व्यवसायीहरू हुनुहुन्छ उत्पादन गर्ने झकझक्याउनुहुन्न, यसको बारेमा भन्नुहुन्न सम्बन्धित निकायहरूलाई?
हामी भन्सार विभाग गएर डाटा तथ्याङ्क दिने, झकझकाउने, बेला बेलामा सरकारवालासँग मिटिङ बस्ने सबै कुरा हामी गरिरहेका छौँ।
हजुर।
तर यो 1000 किलोमिटरभन्दा बढी खुल्ला बोर्डरबाट हुने चोरी पैठारी सरकारले पनि नियन्त्रण गर्न सकेको छैन,
सरकार मूक दर्शक बन्न बाध्य छ।
मुखदर्शक गर्न बाध्य छ। तर कुन बेला नियन्त्रण भएको थियो भने यो कोभिडका कारणले लकडाउन भयो नेपालमा र आवत जावत नियन्त्रणका लागि भनेर नेपाल सरकारले सशस्त्र प्रहरी बललाई बोर्डरमा खटायो र व्यक्तिको मान्छेको आवत जावतलाई कन्ट्रोल गर्ने प्रक्रिया सुरु हुँदाखेरि पूर्ण रूपमा चोरी पैठारी नियन्त्रण भएको थियो।
हजुर हजुर हजुर।
त्यसरी नै फोर्स लगाएर बोर्डरमा कन्ट्रोल गर्ने हो भने चोरी पैठारी नियन्त्रण हुने रहेछ, निरन्तरता पाउन सकेन,
त्यसले निरन्तरता पाउन सकेन। व्यवसायको चङ्गुलमा फेरि नेपाल सरकार फस्यो।
फस्यो। र यो चोरी पैठारी गर्ने एउटा गिरोहको अगाडि फेरि सरकारका कर्मचारी लगायत बोर्डर फोर्स चाहिँ त्यसमा कन्ट्रोल गर्न सकेन।
यहाँले गम्भीर आरोप लगाइदिनु भयो सरकारमाथि, सम्बन्धित निकायहरूमाथि।
होइन, अब यो चाहिँ तपाईँको मैले एउटा दुकानवालासँग प्रश्न गरेँ, तपाईँले हामी भन्सारै एउटा जुत्ताको 600 मूल्य पर्छ, तपाईँ कहाँ 600-700 जुत्ता कसरी आइपुग्छ भन्दाखेरि एकजना माछा व्यापारीले जुत्ता दियो मलाई भन्नुभयो।
हजुर।
अब माछाको क्यारेटभित्र जुत्ता आयो
विदेशबाट कन्टेनरमा।
कन्टेनरमा भनौँ इन्डियाबाट, र यहाँ काठमाडौँ आएर बिक्यो।
हजुर।
त्यसलाई कसरी नियन्त्रण गर्न सक्छ? त्यस्तो किसिमको चोरी पैठारी हुन्छ नेपालमा, गिरोह छ।
गिरोह।
तरकारीको गाडीमा तपाईँको यो विभिन्न अरू आयातित सामानको बिचमा राखेर पनि ल्याइन्छ र दैनिक रूपमा ओसार पसार गर्ने साइकलमा घरायसी वस्तुको नाममा साइकलमा ओसार पसार गर्ने पनि ठुलो गिरोह बोर्डरतिर तयार छ।
हजुर।
र यतापट्टि नेपालतिर गोदाम राख्ने र पारिपट्टिबाट दैनिक दिनको 3 चोटि 4 चोटि साइकलमा जुत्ता 2 जोर 3 जोर जुत्ता लगायत घराइसी कपडाहरू ओसार पसार गर्ने चाहिँ बोर्डरतिर गिरोह छ। त्यो गिरोहलाई कन्ट्रोल चाह्यो भने नियन्त्रण गर्न जसरी लकडाउनको टाइममा फोर्स बोर्डरमा खटाइएको थियो र चोरी बैठारी नियन्त्रण भएको थियो, त्यसरी नै कन्ट्रोल गर्ने हो भने कन्ट्रोल गर्न सकिन्छ।
नेपाल सरकारले चाह्यो भने सक्छ। यो जुत्ता उत्पादनको लागि चाहिने जुन आवश्यक कच्चा पदार्थ हुन्छ त्यसको आयातमा कतिको सहज छ, भन्सार दरदेखि लिएर अरू यावत कुराहरूमा?
हामी कहाँ प्रयोग हुने, हामीले 40 किसिमका जुत्तामा प्रयोग हुने कच्चा पदार्थ छन्।
हजुर।
कतिपय कच्चा पदार्थ हाम्रा लागि कच्चा पदार्थ हुन्, कसैका लागि फिनिस प्रडक्ट हुन्, तयारी वस्तु पनि हो।
हजुर।
त्यसले गर्दाखेरि अब हामीलाई पहिचान भएका दुई चारवटा वस्तुमा यो कच्चा पदार्थकै हिसाबले आयात हुन्छ।
हजुर।
कतिपय कच्चा पदार्थहरू पहिचान नभएर हामी फिनिस प्रडक्टको रूपमा आयात हुन्छ।
हजुर।
त्यसमा चाहिँ कच्चा पदार्थको भन्दा तयारी वस्तुको भन्दा बढी मूल्य तिरेर, कच्चा पदार्थको भन्सार मूल्य तिरेर प्रयोग गरिरहेको अवस्था पनि हो।
हामी कार्यक्रमको निकै अन्त्यमा छौँ।
हजुर,
जाँदा जाँदै नेपाली जुत्ता चप्पलको उत्पादनले नेपाललाई आत्मनिर्भर बनाउनको लागि र अझ विदेशमा निर्यात गर्नको लागि यहाँहरूको भूमिका के हुन्छ, छोटोमा बताइदिनुहोस् त। आत्मनिर्भर बन्नको लागि र यसलाई निर्यात गर्नको लागि विदेशी बजारमा यहाँहरूको भूमिका।
विदेशी बजारमा नियन्त्रण गर्न लागि गुणस्तरीय वस्तु उत्पादन गरेर, ब्रान्डिङ गरेर र विदेशीहरूसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमता आफ्नो उद्योगहरूको विकास गरेर निर्यात जन्ने वस्तुको पहिचान गरेर निर्यात गर्नुपर्छ र स्वदेशमा उत्पादित वस्तुहरू, स्वदेशमा उत्पादन भएका वस्तुहरूलाई गुणस्तरीय डिजाइन र बजारको माग अनुसारको जुत्ता उत्पादन गरेर उपभोक्ता माझ त्यसको पहिचान गराउनुपर्छ।
यहाँहरू प्रतिबद्ध हुनुहुन्छ।
हामी प्रतिबद्ध छौँ र प्रयासरत छौँ। आज यो एउटा हिसाबले त 20 वर्ष भने यो सेक्टरमा मेरो जीवनै यसमै समर्पित भएको मान्नुपर्छ। मैले अन्य पेसै गरेको छैन।
यसको लागि नेपाल सरकारले अथवा सम्बन्धित निकायको भूमिका के हुन्छ?
सम्बन्धित निकायका म 3-4 वटा कुरा अघि भने, यो चोरी पैठारी नियन्त्रण, जनशक्ति उत्पादन र लगानीको वातावरण,
हजुर। हजुर। र नेपाली युवाहरूलाई देशमा बस्ने खालको वातावरण हुनु पर्यो हरेक हिसाबले।
बस्ने खालको वातावरण हरेक हिसाबले त्यति तीन चारवटा कुरा सुधार गर्यो भने नेपालमा जुत्तामा नेपाल आत्मनिर्भर हुन सक्छ।
यहाँको महत्त्वपूर्ण समय र यो क्षेत्रसँग सम्बन्धित यहाँले जुन विचारहरू, आफ्ना धारणाहरू अथवा सम्बन्धित निकायलाई जुन खालको सुझाव दिनुभयो यहाँको अनुभवको आधारमा, यसको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि यो समसामयिक विषयवस्तु र मेरो अनुभव सुनाउने अवसर दिनुभएकोमा न्युज नेपाल टेलिभिजन परिवारलाई म धन्यवाद दिन चाहन्छु र अहिले यस टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि यो कार्यक्रम हेरिदिनु भएकोमा उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
नेपाली जुत्ता प्रयोग गरिदिनुहोस् भन्नुहुन्न सरले?
नेपाली जुत्ता प्रयोग गर्नु, नेपाली श्रमसित र नेपाली लगानीमा प्रयोग भएका जुत्ता प्रयोग गरिदिन म अनुरोध गर्दछु। र अहिले हालसालै उहाँ भृकुटी मण्डपको मेलाको कुरा गर्नुभयो, फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन नेपालले त्यो सानो चौरमा लाउने मेला होइन, यो ठुलो चौरमा अहिले फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनको मेला चलिरहेछ।
हजुर। हजुर।
त्यसमा गएर हाम्रा उत्पादन हेर्ने, अवलोकन गर्ने र हामीलाई सुझाव दिने काम पनि हाम्रा दर्शकहरूले गर्नुहुन्छ भन्ने म अपेक्षा गर्न चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम बिज टकको आजको यो श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।